आज हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, किनभने सबै कुराहरूमा परमेश्वरले हामीलाई सहायता गरिकन यो मण्डलीमा यसरी सङ्गतिमा ल्याउनु भएको छ। र यहाँहरूलाई सबैलाई म स्वागत पनि भन्न चाहन्छु। संसारमा आज हामीले हेऱ्यौँ भनेदेखि पापबाट अछुतो भएको अथवा पापबाट वञ्चित भएको कोही व्यक्ति मानव जातिमा छैन है। पापले जसले पनि हामीलाई पाप गर्नलाई उक्साउँछ र त्यो पाप गर्नलाई प्रेरित गर्छ। अनि एउटै प्रभु येशू ख्रीष्ट जसले हामीलाई त्यो पापदेखि बचाउनलाई हामीलाई डोर्याउनुहुन्छ है। तपाईँहरूको बिचमा यहाँ स्क्रिनमा मैले तपाईँले हेर्न सक्नुहुन्न, म केही प्रश्नहरूसहित तपाईँहरूको बिचमा आजको खण्ड राख्न चाहन्छु। हाम्रो जीवनमा हामीले राम्रो काम गर्न चाहन्छौँ र हामीले चाहना राखेको राम्रो काम, असल काम हाम्रो जीवनमा हामीले गरिराखेका छौँ के? हाम्रो राम्रो काम गर्ने इच्छा हुन्छ, तर हाम्रो जीवनमा काम चाहिँ नराम्रो भइराखेको हुन्छ। अटोमेटिकली हाम्रो जीवनमा, हाम्रो व्यवहारिक जीवनमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा कामहरू चाहिँ नराम्रो भइराखेको हुन्छ। त्यो किन होला? हामीले चाहेको राम्रो काम हामी आफैले गर्न सक्दैनौँ भने हामीलाई चलाउने हामीभित्र अरू कोही छ? हामीले चाहना राख्छौँ असल काम गरौँ, प्रभुको इच्छा अनुसार जिउँ, आफ्नो परिवारलाई समय दिउँ, समाजमा असल भलाइ काम हामी गर्न चाहन्छौँ, तर त्यो हुँदैन। र त्यो चलाउने, हामीलाई त्यो हुन नदिने, अटोमेटिकली हाम्रो जीवनमा त्यो हुन नदिने तत्त्व हामीभित्र अरू कोही छ हामीलाई चलाउने? मानवीय जीवनमा राम्रो र असल कुरा चाहिँ जबरजस्ती लागू गर्नुपर्ने र नराम्रो र खराब कुरा चाहिँ अटोमेटिकली अथवा स्वचालित रूपमा हाम्रो व्यवहारिक जीवनमा लागू भइरहन्छ। किन होला है? अलि अप्ठ्यारो पनि भयो होला बुझ्नलाई है। यो मानवीय जीवनमा राम्रो काम चाहिँ जबरजस्ती हामीले हाम्रो व्यवहारिक जीवनमा गर्नुपर्छ, यो चाहिँ हामीले अराएर गर्नुपर्ने। तर नराम्रो काम चाहिँ अङ्गहरूमा, हाम्रो अङ्गहरूमा, बोलीहरूमा, व्यवहारहरूमा, आँखाहरूमा अटोमेटिकली भइरहन्छ। त्यो के कारण होला? हामीभित्र असल कुरा र खराब कुराको द्वन्द्व जहिले पनि हुन्छ है। हामीभित्र, हामी खासमा अरूसँग बाँध्न पनि सक्छौँ, जुझ्न पनि सक्छौँ, अरूलाई दोष देखाउन पनि सक्छौँ, तर हामीभित्रभित्रै असल र खराबको द्वन्द्व हामीभित्र चलिराखेको हुन्छ। र कहिलेकाहीँ चाहिँ खराबको जित हुन्छ, कहिले असलको जित हुन्छ। हामीले यो हाम्रो मनभित्र चलिराखेको हुन्छ र त्यो असल मनको कुरा हामी सुन्यौँ, असल कुरा सुन्यौँ भनेदेखि हामी असल बन्छौँ, तर खराब कुराको सुन्यौँ भनेदेखि समाजको निम्ति, परिवारको निम्ति, प्रभुको निम्ति हामी अयोग्य हुँदै जान्छौँ र हामीलाई जेलसम्म पनि पुर्याउँछ त्यो खराब कुराले। किन होला है? हामीभित्र असल खराब, हामीभित्रको असल कुराको खराब कुरासँग द्वन्द्व हुन्छ र असल पक्षले जित्दा हाम्रो जीवनमा सकारात्मक ऊर्जा आउँछ र मान, प्रतिष्ठा, इज्जत त्यो हामी पाउँछौँ। तर नराम्रो पक्षले जित्दा निराशा, नकारात्मक अनि अस्वस्थता हाम्रो जीवनमा, स्वस्थलाई, हाम्रो शरीरलाई पनि त्यसले असल लिएर आउँदैन, अस्वस्थता लिएर आउँछ। र बेइज्जत, घृणा आत्महीनता जस्ता कुराहरूले हाम्रो जीवनलाई ग्रसित बनाउँछ। त्यो किन होला? यो एकदमै हाम्रो जीवनको महत्त्वपूर्ण पक्ष। हामी अरूसँग जुझ्न सजिलो छ, अरूलाई भन्न नि सजिलो छ, अराउन नि सजिलो छ, अरूको दोष देखाउन पनि सजिलो छ, तर हामी भित्रभित्रै एकदमै पिल्सिएको, पीडित है, त्यस्तो खालको स्वभावबाट हामी गुज्रिराखेको हुन्छ दैनिकी। यो एकदमै महत्त्वपूर्ण कुरा, हामी क्रिस्चियन जीवनमा जहिले पनि सङ्घर्ष गर्नुपर्ने कुरा। अब यो कुराबाट हामी प्रभुको वचन हेर्नेछौँ। अब यो कुरालाई नियन्त्रण गर्नलाई परमेश्वरले मानवीय जीवनमा पापको प्रवेश हो र यो कुरालाई नियन्त्रण गर्नलाई उहाँले पुरानो समयमा व्यवस्था दिनुभयो। अहिलेको समयमा हामीलाई ख्रीष्ट येशू दिनुभएको छ। हामीलाई यो कुराबाट माथि लिएर आउनलाई ख्रीष्ट येशू दिनुभएको छ र पुरानो व्यवस्थाले त्यो गइसकेको छ। अहिले हामी ख्रीष्टीय जीवनमा छौँ र पुरानो व्यवस्था चाहिँ त्यो बेलाको समयमा प्रभुले जब आदमको जीवनबाट पापको प्रवेश भयो, भूमि श्रापित भयो, मानिसले खानेकुराको निम्ति दुःख गर्नुपर्ने भयो र मानिसको जीवन सङ्घर्षशील, पीडित, अस्वस्थता र एकदमै दर्दनाक हुँदै गयो। यो कुरा चाहिँ हामीले क्रिस्चियनहरूले बुझ्नै पर्ने कुरा। र अहिले पुरानो व्यवस्थाले हामीलाई केही कुराहरू सिकाउँछ र नयाँ कुराहरूले हामीलाई प्रेममा जिउन सिकाउँछ। त्यही कुरालाई हामी आजको खण्डबाट हेर्नेछौँ। रोमीको पुस्तक 7 अध्याय, रोमीको पुस्तक 7 अध्याय। हामीले आजको वचन बुझ्न अलि अप्ठ्यारो अप्ठ्यारो पनि हुनसक्छ, मैले बुझाउन सक्छु सक्दिनँ है, तर पनि हामी प्रार्थना गरौँ, प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। रोमीको पुस्तक 7 अध्याय 7 पददेखि हामी 25 पदसम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, पापसँग सङ्घर्ष भनेर यहाँ शीर्षक दिएको छ। हामीले के भन्ने त, व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभएको भए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले पाप नगर, तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ। तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमका लोभ उत्पन्न गरायो। व्यवस्था बिना त पाप मरेतुल्य हो। व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरेँ। जीवनको प्रतिज्ञा दिने त्यही व्यवस्थाले मेरो निम्ति मृत्यु ल्यायो, किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई छल्यो र त्यसैद्वारा मलाई मार्यो। व्यवस्था पवित्र छ, आज्ञा पवित्र छ, न्यायसङ्गत र असल छ। त के जो असल छ त्यसले मेरो निम्ति मृत्यु ल्यायो त? कदापि होइन। तर पाप चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेछ, ताकि आज्ञाद्वारा पाप पूर्ण रूपले पापमय बनोस्। किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्छु सो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्छु जो म घृणा गर्छु। गर्न नचाहेको म गर्छु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्छ। हाय, म कस्तो दुखी मानिस! यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरको व्यवस्थाको सेवा गर्छु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्छु। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। वचनको लागि प्रार्थना त भइसकेको छ, र पनि हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जो जीवित, पवित्र, महिमित हुनुहुन्छ, तपाईँको वचन तपाईँकै मण्डलीमा तपाईँकै महिमाको निम्ति हामी यहाँ चाहिँ राख्नेछौँ। तपाईँ प्रभुले हामीलाई डोर्याउनुहोस्, तपाईँ प्रभुको आत्माको अगुवाई दिनुहोस् र तपाईँ प्रभुले अनि हामीलाई बुझाउनुहोस्। तपाईँको शक्ति सामर्थ्यद्वारा यो वचन हामी सुन्न सकौँ, बुझ्न सकौँ र पालन गर्न सकौँ। धन्यवाद चढाउँछौँ येशूको नाममा, आमेन। यहाँनिर हामीले हेरेको खण्डमा हामीले 7 पददेखि 14 पदसम्म पहिलो चरणमा हामी हेर्नेछौँ। यहाँनिर हामीले पुरानो व्यवस्थालाई उजागर गरेको हामी पाउँछौँ, जो ख्रीष्ट येशू आउनुभन्दा पहिला मानवीय जीवनमा प्रयोग भएको या इजरायलीहरूको बिचमा विशेष गरी प्रयोग भएको हामी पाउँछौँ। हामीले के भन्ने त व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभएको भए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा हुने थिएन। यो कुरालाई हामीले हेर्ने हो भनेदेखि चाहिँ जब आदमको जीवनमा पापको प्रवेश भयो त्यो बेलामा ख्रीष्ट येशू परमेश्वरले चाहिँ तिमीले यो यो गर, यो यो नगर भनेर दिनुभएको थिएन। मानिसको हृदय स्वभावैले पाप र धार्मिकतासँग जोडिएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो बेलामा चाहिँ उहाँले व्यवस्था आउनुभन्दा अगाडि पनि कति पापको दण्ड दिएको हामीलाई थाहा छ। र पनि त्यहाँनिर चाहिँ मानिसको स्वभाव पापमय र पापलाई नै धेरै प्राथमिकता दिएको कारणले त्यहाँनिर पापको दण्ड परमेश्वरले दिनुभएको थियो। र पनि त्यतिखेर नियम चाहिँ यही यही गर्नु, यो यो चाहिँ नगर्नु भनेर छुट्याएको थिएन। त्यति बेलासम्म उनीहरूको स्वभाव अनुसार, प्राकृतिक नियम अनुसार पनि र परमेश्वरको उपस्थिति अनुसार त्यहाँनिर पापको सजाय कहीँ कहीँ ठाउँमा दिएको हामी पाउँछौँ। अनि अहिले त्यसपछि जब मोशाको पालामा व्यवस्था दियो, व्यवस्थाले के भन्यो भन्दाखेरि अब ख्रीष्ट येशू नआउन्जेलसम्म है मानिसलाई कसरी चाहिँ प्रभुको नजिक डोर्याउने त भनेर व्यवस्था दियो। यो यो गर्नु, त्यो त्यो नगर्नु, यसले तिमीहरूलाई जीवन जिउनलाई असहजता लिएर आउँछ, जीवन जिउनलाई एकदमै असभ्य बनाउँछ, समाजमा प्रेम हुँदैन, एकदमै त्यो खालको कुरालाई नियन्त्रण गर्नको निम्ति उहाँले व्यवस्था दिनुभएको कुरा हामीलाई थाहा छ। तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमको लोभ उत्पन्न गराए। अब कस्तो हुन्छ भन्दाखेरि प्रतिपक्ष बलियो भएन भने सरकार पनि बलियो हुँदैन अरे कि होइन। प्रतिपक्ष कस्तो हुन्छ भन्दाखेरि जब सरकार बलियो हुनलाई प्रतिपक्ष पनि बलियो हुनुपर्ने जस्तो। अब आज्ञा आयो, आज्ञा आएपछि पापले चाहिँ मौका पायो, अब चाहिँ आयो मौका भने जस्तै गरी पाप चाहिँ फेरि जागी उठ्यो। र पापले चाहिँ के गर्यो भन्दाखेरि अब आज्ञा आइसकेपछि यो नगर भनेछ, अब त्यही गर्नलाई म मान्छेलाई उक्साउँछु। शैतान र पापले होइन, त्यो पापले शैतानद्वारा होइन, शैतानद्वारा पापलाई त्यो शैतानले चाहिँ यो यो गर भनेर उक्साउनलाई मनभित्र अहिले पनि हाम्रो स्वभाव छ र पनि त्यो उक्साउनलाई जे जे नराम्रो छ त्यो चाहिँ गर्न मन लाग्ने, अनि जुन जुन राम्रो छ त्यो चाहिँ हामीले जबरजस्ती होइन त्यसलाई चाहिँ त्यो चाहिँ नराम्रो कुरालाई बचाएर राम्रो कुरा हामीले गर्नुपर्ने हाम्रो जीवनमा एउटा बाध्यता छ है। अब यो चाहिँ हामीलाई जीवनमा हामीलाई यो एकदमै अप्ठ्यारो कुरा छ। अब स्वर्गमा परमेश्वरले नयाँ पृथ्वी र नयाँ स्वर्ग दिने कुरा छ, अब त्यसमा चाहिँ हामीलाई स्वभावैले हामी प्रभुको इच्छा अनुसार हुन्छौँ, तर अहिले चाहिँ स्वभावैले हामी पाप अनुसार जिराखेका छौँ यो मरणशील शरीरमा है। त्यो भएको कारणले यहाँनिर चाहिँ जब आज्ञा आयो तब पापले चाहिँ मौका पाएर जे जे नराम्रो छ त्यही त्यही गर्न उक्साउने। यो हाम्रो आफ्नै जीवनमा पनि अनुभव गरौँ, चाहे जस्तो सुकै मानिस होस्, एकदमै सफा सुग्घर राम्रो मानिस होस् या नराम्रो लुगा लाएर होइन अब सामान्य जीवन जिएको मानिस होस् या भिआइपी मानिसहरू हामी हेरौँ होइन, भिआइपी भिपिआई के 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 भन्छ नि होइन, ठुल्ठुला मान्छेहरू, उनीहरूको जीवनलाई हामी हेरौँ या सानो सानो हामी मानिसहरूलाई हेरौँ, सबैको जीवनमा भएको एउटा जकडिएर बसेको रोग के हो? पाप हो। तब हामीले हेऱ्यौँ भनेदेखि ठुल्ठुला व्यक्तिहरू है, ठुल्ठुला व्यक्तिहरू, ठुल्ठुला राष्ट्रका प्रमुखहरू पनि यो पापबाट वञ्चित छैन, सबैजना एउटै डालोमा छ मानव जाति। अनि यही कुरालाई आज्ञामा मौका पाएर सबैले उक्साउने, पाप गर्न उक्साउने, यो आज्ञा आयो, आज्ञा आएपछि पाप गर्नलाई जहिले पनि उक्साउने। तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमको लोभ उत्पन्न गरायो। के गरायो? लोभ, ईर्ष्या, डाहा। तब हामीले नचिनेको मान्छेहरू कोही कोही अलि परकै मान्छेले प्रगति गरेको, उन्नति गरेको, पढाइ लेखाइ राम्रो गरेको देख्यो भनेदेखि त खासै अब जोडेको हुँदैन, वास्ता पनि हुँदैन होला। तर साँच्चीकै भन्ने हो भनेदेखि आफ्नै साथी सर्कल दायाँ बायाँका मान्छेहरूले प्रगति गर्दाखेरि पढाइमा अलि राम्रो गरेको देख्यो भने, सबै कुरामा चाहिँ समाजले पनि मान्ने गर्ने देख्यो भने मान्छेलाई मेरो जीवनमा किन भएन होला भनेर मान्छेले ईर्ष्या गरिहाल्छ। त्यो के हो भन्दाखेरि पापको स्वभाव हो है। एकदमै पापले हामीलाई जहिले पनि ईर्ष्यामा ल्याउने, लोभमा ल्याउने, उसले किन गर्यो मैले किन गरिनँ, म म म भन्दा भन्दै चियानमा पैसा हुन्छ, तर त्यो पनि छोडे आउँदैन। त्यो किन हामीहरूको जीवनमा हामीलाई यसैले चाहिँ दुखित बनाइराखेको छ, यसैले चाहिँ हामीलाई जीवनलाई कठिन बनाइराखेको छ। अब के व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरेँ। जीवनको प्रतिज्ञा दिने त्यही आज्ञाले मेरो निम्ति के मृत्यु ल्याए त? अब त्यो व्यवस्थाले के हामी मर्या हो त? होइन नि। त्यो व्यवस्थाले त के गर्यो भन्दाखेरि जुन जुन पाप छ त्यसलाई पापकै रूपमा यो चाहिँ पाप हो है भनेर चिनाइदियो, यो चाहिँ अधर्म हो है, यो तिमीहरूले जीवनमा गर्नु हुँदैन, यो चाहिँ समाजको निम्ति, तिम्रो आफ्नै निम्ति, परिवारको निम्ति यो गर्नु हुँदैन। यो गर्यो, यो लोभमा पर्ने, ईर्ष्यामा पर्ने, डाहामा पर्ने, अधर्ममा पर्ने, यो कुरा तिमीहरूलाई फाइदा गर्दैन भनेर पाप यो व्यवस्थाले हामीलाई देखाइदियो। अब त्यो देखाइदिँदाखेरि जो जो पापमा जिएका छन्, जो जसले व्यवस्थालाई व्यवस्था गरे, मतलब राखेनन् व्यवस्थालाई, ती मान्छे चाहिँ मृत्युमा परे। भन्नुको अर्थ के त्यो व्यवस्थाले मृत्यु ल्याए त ल्याएन नि, बाँच्न चाहनेलाई मौका दियो, तर त्यहाँनिर अटाउन सकेन मान्छे। मान्छेले सुत्या बेलामा चाहिँ पाप त गर्दैन, बिहान उठेपछि पाप गर्ने हो, सुरुवात हुन्छ। अनि बिहानदेखि बेलुकासम्म म आज चाहिँ पाप गर्दिनँ, म अधर्म गर्दिनँ, म बोल्दिनँ कसैसँग, भनेर बस्यो भने केही न केही आइहाल्छ जीवन, फ्याट्ट होइन बोलिहाल्छ मान्छे, नराम्रो कुरो भइहाल्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी जब बिहान उठेर हाम्रो जीवन त्यस्तो लामो छैन, हामी बेलुका त सुत्छौँ, तर बिहान उठेदेखि बेलुका नसुतेसम्म हामी पाप गर्ने, के अधर्म गर्ने के धर्म, हामी धार्मिकतामा जिउने, यति छ हाम्रो जीवन। सुत्या बेला त सुतिहाल्यो, थाहै छैन, तर उठेपछि चाहिँ हामी के गर्छ, पापको जीवन जिउने कि आशिषको जीवन जिउने कि कस्तो जीवन जिउने, उठेपछि हाम्रो सुरुवात हुन्छ। त्यस कारणले अब यो किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई छल्यो र त्यसैद्वारा मलाई मार्यो। व्यवस्था पवित्र छ र आज्ञा पवित्र छ र न्यायसङ्गत र असल छ। तर के असल छ त के जो असल छ त्यसले मेरो निम्ति मृत्यु ल्याए त? कदापि होइन, तर म चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेछ, ताकि आज्ञाद्वारा पाप पूर्ण रूपले पापमय बनोस्। अब यो कुरालाई हामीले चाहिँ हाम्रो जीवन खास खान पिउन, अब उच्चताको जीवन जिउन, यी सबै कुरा हाम्रो जीवन छँदा रहँदा यो एउटा सहजताको लागि हाम्रो जीवनमा आउँछ। सधैँ मानिसको जीवनमा सुख नै आउँदैन। अब त्यो अपवाद हुनसक्छ है, कोही कोहीको जीवनमा भइराखेको हुनसक्छ। धेरैजनालाई सुख भने के हो भनेर प्रश्न गर्यो भने सुख केमा लुक्या छ त्यो पनि हामीलाई थाहा छैन। धनमा लुक्या हो कि होइन, असल जीवनमा लुक्या हो कि पारिवारिक जीवनमा एकदमै राम्रो छ त्यही सुख हो कि है। कति अब धनको कुराहरू गर्ने हो भनेदेखि कति धनाढ्यको व्यक्तिहरूको जीवन अमिलो भइराखेको छ, अनि परिवारमा बिछोड भइराखेको छ, अनि श्रीमान श्रीमती डिभोर्स भइराखेको छ। अब पहिला एकदमै तिमी त राम्री अथवा तिमी राम्रो भनेर भनेको अनुहारहरू पछि नराम्रो नराम्रो लाग्दै आउँछ है, रिस उठ्दै आउँछ। कस्तो यो हाम्रो सुख केमा छ लुके? सुख के देखा छ हामीले लुक्या, त्यो सुख केमा छ भनेर थाहै छैन। यो भए सुख होला कि भनेको छ, त्यो भए सुख होला कि भनेको छ, त्यहाँ गए सुख होला कि भनेको छ, यहाँ गए सुख होला कि भनेको छ। नेपालको मान्छे बाहिर जान्छ, बाहिरको मान्छे फेरि यहाँ आउँछ, यहाँको मान्छेहरू उता इन्डिया पुग्छ सुख खोज्दै, इन्डियाको मान्छे यता आउँछ है। हामीले जीवनमा हेर्ने भने सुख के हो? कहिलेकाहीँ त्यो हामीले एकदमै राम्रो लाएर खाएर सम्पन्न जीवन जिराखेको अवस्थामा पहिलाको कुरा जो चाहिँ परिवारमा अब एकदमै आनन्द खुसी होइन, दुई चार रुपियाँ हुँदाखेरि नि एकदमै खुसी भएको दिनहरू याद आउँछ। भनेपछि सुख कहाँ रहेछ त? एकदमै सम्पन्न भएको बेलामा त्यो बेलाको याद आउँछ, परिवार त साथमा थियो भने हुन्छ। अनि एकदमै सम्पन्न भएको बेला कहिलेकाहीँ परिवार साथमा हुँदैन, बच्चा पनि साथमा हुँदैन, कोहीको श्रीमान श्रीमती बिछोड भइराखेको हुन्छ। अनि सुख के हो है? हामीहरूको जीवनमा हेर्ने हो भनेदेखि यो हामीले असल जीवन जिउने, सुख खोज्ने, राम्रो जीवन जिउने भन्दा भन्दा हाम्रो जीवन बितिराखेको हुन्छ। भनेपछि हाम्रो जीवनमा पापसँग जुन सङ्घर्ष छ, जुन सुख खोज्ने आनन्द खोज्ने क्रममा हामी दौडिराखेका हुन्छ, यो होला कि त्यो होला कि भनेर दौडिराखेका हुन्छ, अनि त्यही कुरा नै हाम्रो जीवन चलिराखेको हुन्छ। यो जीवनमा हामीले धेरैलाई अनि चोट दिइराखेको पनि हुन्छ। अब यसरी हामीले जिउँदै जिउँदै हाम्रो जीवन बितिराखेको हुन्छ। अब यो जीवनले हामीले हेर्दै जाँदाखेरि अब यो सबै भित्र हामी भित्र हुने कारण चाहिँ के हो भन्दा पाप हो। यदि ख्रीष्ट येशूलाई हामीले अपनाउँदैनौँ भने चाहिँ हामीलाई जतिसुकै सुख पाए पनि आनन्द आउँदैन। जतिसुकै त्यो हामीले उ गरे पनि त्यो भित्रको आनन्द हुन्छ नि, त्यो हामीले प्राप्त गर्नै सक्दैन। हाम्रो जीवन सङ्घर्षपूर्ण हुँदै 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 जान्छ। अब यहाँनिर हामीलाई यसबाटै छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्टले हामीलाई बताउनु भएको 15 पददेखि हामी त्यहाँनिर तल हेर्दै जान्छौँ भनेदेखि ख्रीष्ट येशूद्वारा परमेश्वरलाई धन्यवाद दिएको कुराहरू पनि छ। हामी जो गर्न चाहन्छौँ त्यो गर्दैनौँ, जो गर्न चाहिँ हामी गर्दैनौँ भन्छौँ, त्यही गर्छौँ। यही कुराहरू यहाँनिर भनिएको छ। 15 पददेखि म के गर्छु सो बुझ्दिनँ, अनि किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्छु जो म घृणा गर्छु। गर्न नचाहेको म गर्छु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जे गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु। अब हामीले हाम्रो शरीरको कुरा पनि गरौँ एकछिन। यहाँनिर के छ भन्दाखेरि जे म गर्न चाहन्न त्यही म गर्छु। तब हामीलाई यसो हामीले शरीरको कुरा याद गरौँ। हाम्रो शरीरको अङ्गहरूलाई जस्तै मुटु भनौँ होइन, कलेजो भनौँ, हाम्रो चाहिँ किडनी भनौँ, यो चिजलाई के के चाहिँ चाहिएको छ त्यो मुखले माग्दै माग्दैन, खानै माग्दैन। र यो मुखलाई स्वाद चाहिएको हुन्छ, फ्राई खान हुँदैन भन्छ होइन, मुटुलाई स्वस्थ हुँदैन, तर मुखले चाहिँ के मागिरहेको हुन्छ त्यही फ्राई। त्यो अचम्म छ नि होइन, हाम्रो आँखा हाम्रो अङ्गको त्यो बनावट पनि हेर्ने हो भनेदेखि खासमा त एउटै शरीर हो नि होइन। अनि त्यो मुटुलाई चाहिने चिज त मुखले पनि माग्नु पर्ने नि, माग्दैन, मिठो मिठो चाहिन्छ। अनि त्यो मिठो जब पेटमा जान्छ पेटलाई सकस हुन्छ फेरि। अहिले बनाएको भिडियोहरू पनि छ होइन, तपाईँ हामीले कति हेर्छौँ नि होइन, कति आइरहेको हुन्छ है। अनि ओ यो नखा होइन, त्यो नखा, मलाई यस्तो गाह्रो हुन्छ भनेर कति त्यो साँच्चीकै बोले जस्तै अरे एआईले भनिराखेको हुन्छ। अनि त्यो के भएको होला है, अचम्म छ नि होइन। जो जे कुरा हाम्रो शरीरलाई, पेटलाई, हाम्रो ऊहरूलाई चाहिँदैन त्यही कुरा मुखले माग्छ। त्यही कुरा चाहिँ हामीलाई त्यो एकदमै खान मन लाग्ने, चटपटे पेटलाई काम छैन, खान मन लाग्छ त्यही होइन। त्यो एकदम हामी सोच्ने हो भनेदेखि यो जीवनलाई एकदम राम्रोसँग सोच्ने हो भने धेरै चाहिँ अप्ठ्यारो छ क्या। अनि हाम्रो परिवारमा जे जे त्यो अब हाम्रो परिवारमा आर्थिक अवस्थाको अप्ठ्यारो हुन्छ, काम गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, यो गर्नुपर्छ भनेर सोचिरहेको हुन्छ। काम गर्ने मन लाग्दैन होला कतिलाई, काम गर्नलाई पढ्न मन लाग्दैन कतिलाई। पढ्यो भन्दा के छ त्यो हामीलाई जीवन संसारको जीवन चलाउन सहज छ भन्ने भइरहेको हुन्छ, तर पढ्नै मन लाग्दैन, खालि मोबाइल हेर्नु मन लाग्छ है। त्यो केले ताने होला, अचम्म छ नि है यो। त्यो के कारणले हामीलाई यो जुन त्यो स्वभाव छ हाम्रो पाप स्वभाव, के कारणले हामीलाई यस्तो खिच्छ? पृथ्वीको यो ग्राभिटिज भन्छ नि होइन, यो गुरुत्व आकर्षण, माथि जे फाल्यो त्यो तल झर्छ भन्छ। अब यो पृथ्वी गोलो छ, तलतिरको मान्छे नि माथि नै देख्छ, यो अचम्म छ नि होइन पृथ्वीलाई हामीले सोच्ने हो भने। त्यस्तै गरी यो हाम्रो मनले पनि जहिले पनि नराम्रो कुरा खोज्ने, नराम्रो कुरा चाहना गर्ने, राम्रो कुरा चाहिँ जबरजस्ती लागू गर्नुपर्ने र नराम्रो कुरा चाहिँ हाम्रो स्वचालित रूपमै होइन हाम्रो जीवनमा अटोमेटिकली भइराख्ने। के भएको होला? एकजना आमा हुनुहुन्छ, उहाँलाई मैले नाम त लिन चाहिनँ, हाम्रो आफन्त हुनुहुन्छ उहाँ चाहिँ। सुगर छ, मलाई त चिनी नहालिकन त खानै सक्दैन म त भनेर यति चिनी हालेर खानुहुन्छ कपभरि। मलाई दिनुभएको थियो, मलाई त सुगर छैन है, तर उहाँलाई चाहिँ त्यो उहाँको दिएको चिया खानै सकेन क्या। मलाई अलिक कम थोरै हाल्नु है, म त यो चिनी खाँदैन भनेको, मैले खासमा चिनी खाँदैन तर यति थोरै हाल्नु है भनेको, उहाँले थोरै हालेर मलाई त कति भयो कति भयो, एकदम खानै नसक्ने चिनी हाल्नु भएको छ। अनि उहाँले खाने त झन् कस्तो होला भनेर म अचम्म परेँ। अनि त्यो शरीरलाई त चाहिँदैन त्यो, तर मुखलाई चाहिँ चाहिने हो। त्यो के कस्तो अचम्म होला, त्यो दिमागले पनि किन नभने होला जस्तो लाग्ने कि है। अनि यो कस्तो अचम्म छ यो शरीरको बनावट है। अनि यो जे कुरा हामीलाई सही लाग्छ त्यो कुरा चाहिँ नगर्ने, जे कुरा हामीलाई चाहिन्छ त्यो नगर्ने, तर उल्टो उल्टो काम गर्ने। शरीरको यो अङ्ग नै त्यस्तै छ, जे गर्नु हुँदैन है भनेको छ त्यो गर्छ, जे हेर्नु हुँदैन है भनेको छ हेर्छ, जे सोच्नु हुँदैन है भन्छ त्यो सोच्छ। तपाईँलाई म आफ्नै कुरा भन्छु, पहिला पहिला म बाइबल अति पढ्ने है, अति पढ्थेँ, एकदमै पढ्थेँ, अनि एकदमै खोजी गर्थेँ, खट्दै गर्थेँ, एकदमै खोज्थेँ। त्यति बेला मलाई एउटा त्यो आफ्नो मनसँग आफै सङ्घर्ष गरिरहेको थिएँ, मैले कसैलाई पनि भनेको पनि छैन है। त्यो यस्तो कि परमेश्वरको विरुद्धमा मेरो मनमा जहिले पनि एउटा नराम्रो थट्स भनौँ, त्यो उसले चाहिँ सताइरहने कि, सताइरहने सताइरहने सताइरहने, के भएको होला, मलाई यो आउन मन पनि पर्दैन, यो म सोच्नै सक्दिनँ, प्रभुको विरुद्धमा कसरी सोच्न सक्छु, यो सोच्नै सक्दिनँ, किन आउँछ मेरो दिमागमा यस्तो कुरा भनेर म त्यतिखेर मलाई त्यो त एकदमै मलाई त फसाउनलाई नै शैतान लिएर आयो कि जस्तो लाग्थ्यो। बिहा गर्नुभन्दा पहिल्यै प्रभुमा भर्खर भर्खर म आएको थिएँ, अनि प्रकाशको पुस्तक पढ्ने होइन, प्रभु मलाई त यो त डरले पनि, प्रकाश पुस्तक पढ्दा त डर लाग्छ नि होइन, डरले पनि मलाई यो हट्छ कि भनेर पढेँ, त्यो पनि हट्दैन, केले हट्छ होला भनेर म जहिले पनि त्योसँग सङ्घर्ष गरिरहन्थेँ। अहिले आउँदैन मलाई। अनि मैले त यो सङ्घर्ष गर्नै छोडिदिएँ, प्रभु मलाई यो अब म सक्दैन, यो मेरो क्षमतामा पनि छैन, मलाई तपाईँले लिनुहोस् है, मलाई तपाईँले लिनुहोस्, म त सक्दै सक्दैन यो त, यो म त यो मैले नसक्ने भएँ, मैले यो थट्सबाट म आफैलाई तपाईँले आफैले उम्काउनुहोस्, मेरो दिमागबाट बिर्साइदिनुहोस् तपाईँले, म सक्दिनँ प्रभु भनेर मैले हात उठाएँ। त्यो भएपछि के भयो भन्दाखेरि मलाई अहिले आउँदै आउँदैन। तब हामीले पनि यो एकदमै बुझ्नुपर्ने कुरा, कतिजना क्रिस्चियन भए तापनि हामीलाई त्यो खान नहुने भन्छ समाजमा। अब अहिले हामीलाई भन्छ होइन, कोही जाँड रक्सी चुरोट होइन, अब त्यो खान नहुने भन्ने कुरा छ, त्यही खान मन लाग्छ नि है। अब कोही कोही मान्छेलाई त्यो हामीले एकजना भाइ हुनुहुन्छ, मैले अस्ति भर्खर देखेको, यो अर्कै चर्चको हुनुहुन्छ उहाँ चाहिँ, नडराउनलाई फेरि ठ्याक्कै कोही कोही भन्नुभएको छ भने त्यो चाहिँ के भयो भन्दाखेरि ठ्याक्कै उहाँले चुरोट खानुहुँदो रहेछ। अनि तपाईँ क्रिस्चियन हो भन्नुभएको थियो, अनि हो भने, अनि उहाँले ठ्याक्कै चुरोट खानुहुँदो रहेछ, मुखमा ठ्याक्कै भयो, अनि उहाँले फ्याट्ट फाल्नुभयो। अनि मुखमा भएको त फाल्न मिल्दैन, बोल्न पनि मिलेन है, धुवाँ आइहाल्छ है, अप्ठ्यारो छ नि त्यहाँ। अनि त्यो फेरि उहाँलाई डर पनि छ, फेरि अब यो निस्क्यो भने के भयो सोच्ला भन्ने डर पनि छ, नफाल्नु न के गर्नु, बोल्न पनि मिलेन, हस् भनेर कुद्नु बाहेक उपाय छैन। त्यो अब खानु हुँदैन भन्ने थाहा छ, तर पनि मान्छेलाई के त्यसले तान्छ क्या, जाँड रक्सीले पनि तान्ने, जे जे त्यो हामीलाई त्यो सताइरहेको छ त्यसले तानिरहेको हुन्छ। तर त्यो तपाईँ हामीले ख्रिस्ट येशू बिना हामी त्योबाट पार पाउन सक्दैन। तब हामीले प्रभुमा हात उठाउनै पर्छ। प्रभु मलाई म तपाईँमा जिउन चाहन्छु, मलाई तपाईँको योग्य बन्नु छ, यो कुराबाट मलाई पार पाउनको निम्ति तपाईँले मात्रै सक्नुहुन्छ, मलाई तपाईँ लिनुहोस्। हामी अहिले केमा जिउँछौँ भन्दा प्रेममा जिउँछौँ, ख्रिस्ट येशूको प्रेममा। पुरानो व्यवस्था यो गर त्यो नगर भनेर सिस्टम बनाएको त्यो सिस्टमबाट हामी अब त्यो व्यवस्था दिनुहुने ख्रिस्ट येशू हामीभित्र बास गर्नुहुन्छ। त्यो व्यवस्था दिने पिता पुत्र पवित्र आत्मा, पुत्र बिना त व्यवस्था बनेन, त्यो बेला व्यवस्था दिनुभयो। अब त्यो व्यवस्था दिनुहुने येशू ख्रिस्ट चाहिँ अहिले हाम्रो मनलाई मन्दिर बनाएर उहाँ हामीसँग बास गर्नुहुन्छ। उहाँले हामीलाई दोषी देखाउनलाई होइन, तर हामीलाई जीवनमा उत्तीर्ण बनाउनलाई, जीवन दिनलाई उहाँ आउनुभएको छ। उहाँले आफैलाई प्रमाणको स्वरूप, प्रेमको स्वरूप क्रुसमा उहाँको निर्दोष पवित्र रगत बगाएर हाम्रो दोष जति सबै उहाँले मेटाइदिनु भएको छ। त्यो भएको कारणले अब हामी सकसपूर्ण जीवनमा होइन, तर प्रेमको जीवनमा छौँ। हामी चाहिँ यो कस्तो भन्दाखेरि मलाई यस्तो गर्दा प्रभुले मलाई गाली गर्ने हो कि होइन, मलाई चाहिँ यस्तो गर्ने हो कि भनेर त्यो शत्रुतापूर्ण जीवन छ नि हाम्रो मनमा, एक किसिमको मलाई चाहिँ प्रभुले दोस्याउने हो कि भन्ने डर, त्यो डरबाट हामीलाई प्रभु येशू ख्रीष्टले उम्काउनु भएको छ। र हामी चाहिँ के छ अहिले प्रेममा आनन्दको जीवन प्रभुले हामीलाई दिनुभएको छ। यो कुरालाई चाहिँ हामीले महसुस गर्न सक्छौँ। हामीले साँच्चीकै नराम्रो कुनै बानीहरू छन्, व्यवहारहरू छन् जसलाई ख्रीष्ट येशूलाई मन पर्दैन भने चाहिँ त्योबाट उम्किनलाई हामीले प्रभुमा आफ्नो जे बानी छ, जस्तो बानी छ, त्यसलाई इमान्दारितापूर्वक लाज घिन केही नमानी, मानिसको सामु त होइन तर ख्रीष्ट येशूको सामु राखिदिनुपर्छ। तब मात्रै हामीले त्यसबाट छुटकारा पाउँछौँ। मैले सक्दिनँ प्रभु भनेर हामीले जब प्रभुमा हामी हात उठाउँछौँ अनि प्रभुले त्यो काम हामीलाई सहजै रूपमा, त्यो समस्याबाट हामीलाई सहजै रूपमा हामीलाई निकाल्नुहुन्छ। अब यहाँनिर हामीले हेरौँ, किनकि मेरो अन्तरात्मामा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरो अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरो अङ्गमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्छ। यो 23 पद पढेँ मैले। त्यस्तै गरी 24 पद, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला। अब यहाँनिर ख्रीष्ट येशूद्वारा प्रभु येशू ख्रीष्टद्वारा हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। अब हामीले यहाँनिर अर्को केही छोटकरीमा केही पदहरू हामी पढ्नेछौँ। मैले यहाँ एउटा यो ऊ चाहिँ लिएर आएको छु, यहाँ जस्तो छ म त्यही यहाँ पढ्नेछु। याद गर्नुहोस्, पावलले व्यवस्थाको अधीनमा रही त्यसका मान्यताहरू स्वीकार गरे तापनि पुनर्जीवन नपाएको व्यक्तिको व्यवस्था र परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउन असक्षम त्यस व्यक्तिको विवेकको बारेमा विश्लेषण गरेका छन्। तिनले पापको विरोध गर्ने र परमेश्वरको व्यवस्था पालन गर्ने र हाम्रो प्रयत्नबाट हामीले धर्मीकरण भलाइ र भलाइ बीचको आन्तरिक द्वन्द्वको वर्णन गरेका छन् र यो ख्रीष्ट येशू र पवित्र आत्मासँग मिलापमा आएका व्यक्तिको पापको शक्तिको विरुद्धमा भएको सङ्घर्ष हो। र यो चाहिँ ममा पवित्र आत्मामा जीवनद्वारा ममाथि विजय हुने आन्तरिक तरिकाको बारेमा वर्णन गर्छ भनेर यहाँनिर एउटा विश्लेषण मैले पढेँ। र अब यहाँनिर हामीले गलाती 3:24 हामी छोटो रूपमा पढ्नेछौँ। 3:24 के भन्छ भन्दाखेरि, विश्वासद्वारा हामी धर्मी ठहर्यौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टमा डोर्याउन जिम्मा दियो। यो चाहिँ हामी चाहिँ व्यवस्था, जुन व्यवस्था थियो त्यो व्यवस्थालाई चाहिँ ख्रीष्ट येशू नआउन्जेलसम्मको निम्ति त्यो व्यवस्था दियो र त्यो व्यवस्थालाई चाहिँ जिम्मा दियो। र जब व्यवस्था दिनुहुने परमेश्वर आउनुभयो तब व्यवस्थाले ख्रीष्ट येशूलाई जिम्मा दियो। अब चाहिँ सबै कुरा तपाईँद्वारा होस् भनेर व्यवस्थाले ख्रीष्ट येशूलाई जिम्मा दियो। अर्को पनि हामी पढ्नेछौँ, तर व्यवस्था यो गलाती 3:19, तर व्यवस्थाको आवश्यकता किन पर्यो त? जुन सन्तानलाई प्रतिज्ञा भएको थियो ऊ नआउन्जेल अपराधको कारण व्यवस्था थपियो। अब अपराध त ख्रीष्ट येशू नआउन्जेल त धेरै किसिमको अपराधहरू हुन सक्छ, त्यो भएको कारणले गर्दाखेरि व्यवस्था आएको भन्ने कुरा यहाँनिर हामीले पढ्यौँ। अब हामीलाई परमेश्वरले हाम्रा सबै पाप ख्रीष्टद्वारा क्षमा गर्नुभयो र हामीलाई धर्मी बनाउनु भयो। व्यवस्था दिनुहुने परमेश्वर स्वयं हाम्रो हृदयमा बास बस्नुहुन्छ। 1 कोरिन्थी 3:16 हामीले यो पढ्न पाउँछौँ। अब हामीसँग पाप स्वभाव भए तापनि ख्रीष्टको मन छ। 1 कोरिन्थी 2:16 तल हामी त्यहाँ हेऱ्यौँ भनेदेखि हामी पाउँछौँ।
1 कोरिन्थी 2:16 म त्यहाँनिर तल छोटो रूपमा हामी पढ्छौँ। तर हामीसँग त ख्रिस्टको मन छ। यो 16 तल हामी हेऱ्यौँ भनेदेखि हामीले त्यहाँनिर तर अब चाहिँ हामीसँग के छ? ख्रिस्टको मन छ। त्यो व्यवस्थाको ऊ छैन, बाध्यता छैन, ख्रिस्टको मन छ। अब त्यो ख्रिस्टको मनले हामीलाई के गर्छ भन्दाखेरि अब हामीलाई चाहिँ यो चाहिँ असल हो, यो चाहिँ खराब हो है भनेर कहिलेकाहीँ कोही मान्छेप्रति दया आउँछ, कोही मान्छेलाई हामीले सहयोग गर्न मन लाग्छ, कहिलेकाहीँ हाम्रो मनले नै प्रभुको वचनमा केन्द्रित हुन मन लाग्छ। त्यो चाहिँ के हो भन्दा ख्रिस्टको मन हामीमा भएको कारणले। अब मेरो कुराहरू गर्ने हो भनेदेखि चाहिँ मलाई कति कुराहरू चाहिँ सकसपूर्ण भएर म गइराखेको अवस्थाहरू छन्, तर क्रिस्चियन नभएको भए म के हुन्थ्यो होला जस्तो लाग्छ कि कहिलेकाहीँ। अनि कुनै कुनै समस्याले हामीलाई यस्तो गाँजिराखेको हुन्छ। अनि म चाहिँ कहिलेकाहीँ यो पसलमा बसिरहँदाखेरि पनि अब यो भन्नु पर्दाखेरि आँखाबाट आँसु पनि आएको छ क्या मेरो। अनि कोही कोही कस्टमरहरू आएको बेला फ्याट्ट देखेको, अनि म त के गर्नु के गर्नु भएर बसेको पनि छ। किन भन्दाखेरि अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि पापको सङ्घर्षपूर्ण जीवन छ हामी एकतर्फ, अर्कोतर्फबाट हाम्रो जीवनमा धेरै किसिमका समस्याहरू आइराखेको हुन्छ। त्यो समस्याले हामीलाई एकदमै पेलिराखेको हुन्छ। अनि त्यो समस्याबाट गुज्रिँदै जाँदाखेरि यदि ख्रिस्ट येशू हामीसँग नहुने हो भनेदेखि हामीमा सकारात्मक सोचै आउँदैन कि, अनि हामीलाई एकदमै नकारात्मक सोचहरूले हामीलाई सताउँछ। त्यो भएको कारणले गर्दाखेरि अब हामी भित्र को हुनुहुन्छ भन्दा ख्रिस्ट येशू हुनुहुन्छ। त्यो ख्रिस्ट येशूले चाहिँ हामीलाई ख्रिस्टीय जीवन जिउनलाई सहजता लिएर आउँछ। अनि हामी चाहिँ के छ भन्दाखेरि अनि म प्रार्थना गर्छु कहिलेकाहीँ मन मनमै के भनेर प्रार्थना गर्छु भन्दाखेरि यो सबै संसारका सबै थोकबाट मलाई चाहिँ पर लैजानुहोस् र मलाई प्रभु तपाईँको छत्र छायामा जिउन मलाई सहायता गर्नुहोस् र तपाईँको छत्र छायामा हराउनलाई मलाई सहायता गर्नुहोस्। किनकि संसारको त्यो दुःख कष्ट त्यो जहिले आइराखेको हुन्छ नि, अनि त्यो सबै कुराबाट टाढा लैजानुहोस् र मलाई तपाईँमा जिउन शक्ति दिनुहोस्, तपाईँमा आनन्दित हुनलाई मलाई सहायता गर्नुहोस् भनेर म प्रार्थना गर्छु। अनि मेरो मन कहिले हल्का हुन्छ है। अब त्यो कारणले अब हामीसँग यो एकदमै सकसपूर्ण जीवनमा सहायता गर्ने चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। त्यो भएको कारणले हामीले यो एकदमै पूर्णताको जीवन जिउनलाई हामी सबैजनालाई अब हात उठाएर होइन, म चाहिँ एकदमै असल जीवन जिएको छु भनेर हात उठाउनुहोस् भन्यो भने कसैले पनि त्यो सक्नुहुन्न। किनकि केही न केही कुराहरू हाम्रो आफ्नो कमजोरी छ, आफ्नो चाहिँ त्यो भनौँ न आफूले आफ्नो बानी आफैलाई मन पर्दैन कोही कोही कुराहरू होइन। अनि कहिलेकाहीँ अरूलाई यसो केही भनिराखेको छ भने तिम्रो नि त यस्तो छ नि भनिदिइहाल्छ होइन, होइन देखिन्छ नि त होइन। हाम्रो जीवनमा आफैले आफूलाई देखाइ हुँदैन, अरूले भनिदिइहाल्छ। भनेपछि म पनि पूर्ण छैन, अरूलाई त भन्ने तर म पनि त पूर्ण छैन। त्यो भएको कारणले गर्दाखेरि त्यो हामी आफैभित्र पनि धेरै कमी कमजोरीहरू छन्। त्यो भएको कारणले यो सकसपूर्ण जीवनमा एकदमै आशिषमय तरिकाले हामी जिउने हो भने चाहिँ ख्रिस्ट येशूको वचन याद गर्नुपर्ने, उहाँलाई हामीले अपनाउनु पर्ने। जब हामी ख्रिस्ट येशू सँगसँगै हामी जीवन जिउँछौँ, हाम्रो जीवन एकदमै सहजपूर्ण हुन जान्छ। र अर्को चाहिँ हामी हेऱ्यौँ भने चाहिँ यहाँ यस्तो लेखिएको छ, तर हामीसँग त ख्रिस्टको मन छ, हामी अब व्यवस्थामा होइन प्रेमद्वारा जिउने छौँ। गलाती 5:6 त्यसको तल हेऱ्यौँ भने प्रेमद्वारा काम गर्ने विश्वासमा हामी जिउँछौँ। गलाती 5:6 को अन्तिममा त्यहाँनिर हामी हेऱ्यौँ भने मैले पुरै चाहिँ होइन तलको एउटा ऊ मात्रै कोट गरेको छु। प्रेमद्वारा काम गर्ने विश्वास, प्रेमद्वारा। अब ख्रिस्ट येशू प्रेम स्वयं हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ। अब त्यो हृदयमा भएको ख्रिस्ट येशूलाई हामीले याद गर्ने, उहाँले दिएको वचन याद गर्ने, वचन सुन्ने, अनि त्यो सबै हेर्ने हो भने चाहिँ त्यो प्रेमद्वारा काम गर्ने विश्वासमा हाम्रो जीवन चल्नुपर्छ। त्यसरी चल्यो भने चाहिँ हाम्रो जीवन सहजपूर्ण पनि हुन्छ। अब ख्रिस्ट येशू आउनुभयो, हामीलाई व्यवस्था पालन गर्नु नै छैन, एकदम हामी त फ्री भयौँ भन्ने पनि होइन। हामीले ख्रिस्ट येशूलाई विश्वास गर्छौँ, विश्वास गरिसकेपछि विश्वासद्वारा के आउँछ?
आज्ञा पालन आउँछ। आज्ञा पालन के द्वारा आउँछ? सकसपूर्ण जीवन व्यवस्थाद्वारा होइन, तर ख्रिस्ट येशूमा राखिएको प्रेमद्वारा। हाम्रा कमी कमजोरीहरू, भुलहरू, त्रुटिहरूमा पनि ख्रिस्ट येशूको प्रेमले हामीलाई जिउनलाई अथवा त्यसबाट उम्किनलाई उहाँले मौका दिनुहुन्छ, अवसर दिनुहुन्छ, हामीलाई क्षमा गर्नुहुन्छ, डोर्याउनुहुन्छ, चलाउनुहुन्छ। छोरा यसो नगर है, छोरी यसो नगर है, त्यसो नगर है भनेर उहाँले सम्झाउनुहुन्छ। अनि हामी त्यही अनुसार हामी जीवन जिउने हामीलाई प्रभुले प्रेरणा दिनुहुन्छ। अनि अर्को यो चाहिँ कहाँ पनि पुष्टि गर्छ भन्दाखेरि हामीले रोमीको 1 अध्यायको 5 पदले पनि हामीलाई पुष्टि गर्छ। यहाँनिर के कुरा गर्छ भन्दाखेरि आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याएको छ। अब के गर्छ? आशाले हामीलाई निराशा गराउँदैन, परमेश्वरको प्रेमद्वारा होइन, दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याएको छ। पवित्र आत्माद्वारा उहाँले हाम्रो हृदयमा उहाँको प्रेम हाम्रो हृदयमा खन्याउनु भएको छ। यो मैले पाँचको पच्ची, पाँचको पढेँ है, यो अहिले मैले 1:5 भनेको थिएँ, हामी 1:5 पनि पढ्नेछौँ, त्यसमा पनि पुष्टि गरेको छ। रोमी 1:5 यहाँनिर यसरी भनेको छ, उहाँका नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। यहाँनिर मैले के भन्न खोजेको भन्दाखेरि उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन, विश्वासद्वारा प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ, त्यसद्वारा आज्ञा पनि आउँछ। त्यो आज्ञा चाहिँ हामी विश्वासद्वारा प्रेममा हामी जिउँछौँ। यो सकसपूर्ण तरिकाले यो गर त्यो नगर भनेर होइन। तपाईँले अब के भन्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको कुनै नराम्रा बानीहरू छन् भने प्रभु मलाई यसबाट छुटकारा दिनुहोस्, प्रार्थना गर्न सक्नुहुन्छ। पहिला व्यवस्थामा के थियो, अब तैँले गल्ती गरिस्, तँलाई ढुङ्गा लगाएर मार्नै पर्छ, सिद्धियो, छैन, केही उपाय छैन। कुनै जोडीले पाप गर्यो, अधर्म गर्यो, त्यसलाई चाहिँ समाजको सबैले ढुङ्गा हानेर मार्नै पर्छ, छैन, सिद्धियो। तर ख्रिस्ट येशू आउनुभयो, तिमीहरूलाई कसैले दोषी ठहराएन भनेर एउटा उहाँले केटी मान्छेलाई भन्नुभयो नि होइन, तिमीलाई कसैले दोषी देखाएन, म पनि दोष दिइनँ, अब चाहिँ गएर के गर, पाप नगर भन्नु गर्दै के छ, ख्रिस्ट येशूले हामीलाई हरेकचोटि मौका दिनुहुन्छ, त्यसबाट हामीलाई बचाउन चाहनुहुन्छ, दण्ड दिनु होइन। त्यस कारणले हामी चाहिँ जहिले पनि क्रिस्चियन जीवनमा चाहिँ हामी अब जिउँदो बलिको रूपमा, तपाईँले हामीलाई यो म रोमीको 12:1-2 पढ्न चाहन्छु। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पद, यहाँनिर यसको शीर्षकमा पनि जिउँदो बलि भनेर दिएको छ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो यो तिमीहरूले जाँच्न सक। तपाईँलाई मैले भन्नुपर्दाखेरि मैले फास्टिङ, मोबाइल नहेर्ने फास्टिङ पनि बसेको छु, अचम्म लाग्ला है। धेरैचोटि मोबाइल हेऱ्यो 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 होइन, अनि त्यो कतारमा हुँदाखेरि बसेँ मैले, कसैलाई भनेको छैन है, आजै भन्दैछु, मोबाइल नहेर्ने। 40 दिनसम्म मैले मोबाइलै हेरेँ, मोबाइल त हेऱ्यो, फोन उठाउने राख्दिनँ, त्यस्तो खालको फास्टिङ पनि बसेको छ। अनि त्यो किन भन्दाखेरि त्यो हाम्रो आफै आफैभित्र प्रभुमा एउटा चाहिँ यो हाम्रो आफ्नो बानी, प्रभुलाई जिउँदो बलिको रूपमा यो हाम्रो पहिला त्यो हुन्छ नि, त्यो बलि दिने चाहिँ छ, कुनै पनि पाप गऱ्यो भने पाप बलि, मेल बलि, होम बलि होइन, विभिन्न खालका बलिहरू छन्। तर हामीले हाम्रो बानीको निम्ति पनि हामी प्रार्थना गर्ने होइन, त्यसको फास्टिङ बस्ने, यो चाहिँ के हो? जिउँदो बलि। तपाईँले कुनै बानी आफ्नो मन पर्दैन भने प्रभुमा समर्पण गर्ने, त्यसको लागि प्रार्थना गर्ने, प्रभु मैले सकिनँ, मलाई सहायता गर्नुहोस्, प्रार्थना गर्ने। 40 दिनसम्म मैले मोबाइलले नहेर्ने होइन, यो मलाई साह्रै यसले मलाई के गर्यो, समस्यामा पार्यो।
तपाईँमा जिउन सिकाएन। अनि त्यहाँ 4-5 जना हुन्थे, म चाहिँ के गर्थेँ, सबैजना जान्थे, म प्रार्थना गर्थेँ। एकछिन आँखा चिम्म गर्ने, प्रार्थना गर्ने, धन्यवाद दिने, अनि प्रार्थना गर्ने, अनि प्रभुलाई धन्यवाद दिने, जाने। अनि त्यो दिनमा म त्यो दिनहरूमा 3 चोटि प्रार्थना गर्ने नै। अनि छुट्टीको समय हुन्थ्यो 1 घन्टा, अनि त्यो टाइममा पनि म आधी घन्टा हुन्छ कि 15 मिनट हुन्छ कि कसरी हुन्छ, म प्रार्थना गर्नु मन नलाग्ने कहिलेकाहीँ त जबरजस्ती गर्ने, अनि प्रार्थना गर्ने, छुटकारा। मोबाइल नहेर्ने, फास्टिङ। तपाईँलाई कुन बानी मन परेको छैन, केले तपाईँलाई सताएको छ, त्यो तपाईँ आफैलाई थाहा हुन्छ, अरूले भन्दैन त्यो कुरा। त्यसको निम्ति तपाईँले त्यो 40 दिनसम्म नहेर्ने, त्यो त गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै अब एकदमै हुन्छ नि यो प्रभुमा जिउनको निम्ति जिउँदो बलि भने यही हो। हामीले कुन बानी हामीलाई मन पर्दैन, आफ्नै बानी प्रभुको निम्ति यो हानि छ, मैले क्रिस्चियन जीवनमा जिउनु हुँदैन भन्ने लाग्छ, त्यो चाहिँ प्रार्थनासहित यति दिन म गर्न सक्दिनँ, म गर्दिनँ प्रभु भनेर प्रार्थना गर्न सक्नुहुन्छ है। अनि त्यो तपाईँले अब अप्सनमा धेरै हुन्छ, मोबाइल नहेर्ने, तपाईँलाई कुन कुराले बानी मन पर्दैन, कसैसँग बाजिरहेको छ भनेदेखि, रिस उठ्ने छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ, कतै गएर बस्न सक्नुहुन्छ, केही गर्न हुन्छ नि, अब म रिस उठ्यो म केही बोल्दिनँ, कोचतिर जान्छु भनेर भन्न पनि सक्नुहुन्छ होइन। कुनै दिन तपाईँ मान्छेसँग भने फ्याट्टो फ्याट्टो बोल्नुहुन्छ भनेदेखि त्यो नबोल्ने, म 40 दिनसम्म बोल्दिनँ, के हुँदो रहेछ भने हेर्न पनि सक्नुहुन्छ होइन। अनि तपाईँले बाइबल पढ्ने, अध्ययन गर्ने त्यस्तो ऊ छैन भने म 40 दिनसम्म पढेर हेर्छु के हुँदो रहेछ हेर्न पनि सक्नुहुन्छ होइन। हरेक छ प्रभुमा अप्सनहरू थुप्रै छ, के के बानी आफूलाई मन पर्दैन त्यो प्रभुको निम्ति र मैले गर्न नहुने छ भनेर हामीलाई थाहा छ, तर त्यो हामीले गरिराखेका छौँ भने हामीले ती कामहरू गर्न सक्छौँ। प्रार्थना गर्ने, प्रभुको नजिक जाने, प्रभुलाई धन्यवाद दिने, प्रभु मलाई यसबाट उम्काउनुहोस्, म सक्दिनँ, म यो मानवीय शरीर छ। तपाईँलाई थाहा छ यो यशायाहको पुस्तकमा यशायाहले के भन्छन् भन्दाखेरि जब प्रभुको उपस्थितिमा आफूलाई पाउँछन् उनले भन्छन्, हाय म कस्तो दुखी मानिस, म त मर्ने भएँ, म त पापी मानिसहरूको बिचमा म पापी नै मान्छे हुँ। यशायाह तपाईँले अगमवक्ता, ठुलो अगमवक्ता, एक अगमवक्ताहरूको लिस्टमा हेर्नुहुन्छ नि, यशायाह ठुलो अगमवक्ताको सूचीमा पर्नुहुन्छ। उहाँ जस्तो मान्छेले म पापी मानिसहरूको बिचमा बस्ने, पापी समुदायको बिचमा बस्ने, म नै पापी नै मान्छे हुँ, अब चाहिँ म तपाईँको उपस्थितिमा म आफै मर्ने भएँ भनेर जब उनले भन्छन्, आफूलाई पापी, आफ्नो बानी व्यवहार स्वभाव ती उनले सबै प्रभुको उपस्थितिमा देख्छन्। अनि उनले भन्छन् म हाय मर्ने भएँ। अनि परमप्रभुले वेदीबाट एउटा कोइला निकाल्नुहुन्छ। अब त्यो साँच्चीकै कोइला त नहोला है, पोल्ने त्यो जिब्रै पोल्ने कोइला त नहोला, उहाँले आत्मिक रूपमा त्यो कोइलालाई मुखमा राखिदिनुहुन्छ अनि उनी त्यो डरबाट मुक्त हुन्छन् अनि प्रभुको काम गर्ने त्यो खालको वातावरण उनी हुन्छन्। त्यस कारणले हाम्रा बानी व्यवहारहरू अब अहिलेको यो आधुनिक जीवन छ, धेरै सकसपूर्ण छ है। हामी आफै आफै भित्रभित्र खोक्रो भइराखेका पनि हुन सक्छौँ। सङ्गतिमा जानै मन लाग्दैन, प्रार्थनामा बस्नै मन लाग्दैन, बाइबल अध्ययन गर्नै मन लाग्दैन, मोबाइल हेर्नै मन लाग्छ है। यो एकदमै यो अनि केही फुर्सद भयो कि के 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 होइन, त्यो हामी प्रभुमा जिउनलाई धेरै सकसपूर्ण छ। संसारमा एकदमै हामीले असल कुरा के हो भने खोज्यौँ भने परमेश्वर ख्रीष्ट येशू स्वयंले भन्नुहुन्छ असल त कोही छैन, परमेश्वर मात्रै हो। उहाँले दावाका साथ भन्नुहुन्छ, चाहे त्यो अमेरिकाको ठुल्ठुला मान्छे हुन्, चाहे नेपालमा बस्ने हामी साधारण मान्छे हौँ, चाहे त्यो होइन विकट ठाउँमा बस्ने जोसुकै मान्छे होस्, असल कोही छैन, एउटै हुनुहुन्छ। त्यो चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यो भएको कारणले हामीले असल कुरा परमेश्वरबाट सिक्ने, उहाँको नजिक जाने, प्रार्थना गर्ने। हाम्रो आनी बानी कति कुरा मन पर्दैन भने चाहिँ त्यो हामीलाई थाहा छ र त्यो हामी आफैले प्रभुमा राख्ने, प्रार्थना गर्ने, अनि त्यो आफूलाई कमजोरी लागेको कुरामा विजय पाउनु छ भने उहाँको नजिक जाने। त्यसको निम्ति फास्टिङ बस्ने हो कि होइन, त्यसको निम्ति के गर्ने हो त्यो हामी गर्न सक्छौँ है। हुन्छ, धन्यवाद। म आजको वचन यहीँ टुङ्गाउन चाहन्छु। जय मसीह।